काठमाडौँमा बालेनजी छन्। अस्ति जनकपुर जाँदा एउटा गजबको संजोग मलाई मिल्यो। एकजना सहसचिवज्यूसँग मैले भेटेँ। बालेनजीले मलाई फोन गर्नुभयो। किन? किनभने प्रमुख प्रशासकीय अधिकृत कोही पनि टिकेन, तपाईँ आइदिनु पर्यो भन्नुभयो। मैले आउन्न भने, बरोबर तागेदा भएपछि मैले फोन उठाउन छोडेँ। किन जानु भएन भनेर सोधेँ मैले। त्यहाँ यति धेरै विथिति छ, यति धेरै विकृति छ, 25 अर्बभन्दा बढी विकासको बजेट छ, 10% पनि खर्च हुँदैन। स्टन्ट बाजी बाहेक केही छैन। 4 बजेपछि खाना हुने नहुने सबै कुरा खाने गर्छन् साथीहरू। खाएपछि गाडी जबरजस्ती हाँक्छन्। IT group र सोसियल मिडियामा आक्रमण गर्ने ग्रुपलाई 30 करोडभन्दा बढी बेरुजु छ। त्यहाँ प्रमुख प्रशासकीय अधिकृत हुनु भनेको त कुन दिन हतकडी लाग्ने हो, त्यही भएर म त्यहाँ जान्न। कथा यस्तो छ। किन मारवाडी समुदायमाथि दुर्गा प्रसाई र बालेनजीहरूले एकैचोटि आक्रमण गर्छन्? किन पशुपतिको धर्मशाला आक्रमण गर्छन्? किन न्यु रोडमा आक्रमण गर्छन्? किन दरबार मार्गमा पार्किङको नाउँमा त्यहाँको व्यापारिक गतिविधि रोक्न खोज्छन्? किन बानेश्वर, भीमसेनगोला लगायतका काठमाडौँका चर्चित व्यापारिक केन्द्रहरूलाई निस्तेज पारिन्छ? किनभने नेपालको आर्थिक गतिविधि हुने र अर्थतन्त्रमाथि धावा बोल्दा अर्थतन्त्रलाई समाप्त गर्दा यो मुलुकलाई समाप्त गर्न सकिन्छ भन्ने अन्तर्राष्ट्रिय शक्तिहरूले बुझेका छन् र त्यसमा नवउदारवादी र अराजकतावादीहरूले त्यहीँ आक्रमण गरेका छन्। पशुपतिको धर्मशाला जसले 200 तिरेर राम्रो मासु भात खानिदिन्छ, के अरे सादा भात खानिदिन्छ, मासु त त्यहाँ खान पाइँदैन, 200 तिरेर राम्रो सुत्न पाइन्छ। देशभरिबाट आएका गरिबहरू त्यहाँ बास पाएका छन्, खान पाएका छन्, निःशुल्क उपचार पाएका छन्, छोडेको गाईको त्यहाँ पालन पोषण भएको छ, हात गोडा गुमाएका व्यक्तिहरूलाई कृत्रिम हात गोडा प्रदान गर्छ, त्यो माथि आक्रमण भएको छ। हिजो दरबार मार्गमा बालेन टोयलेट भनेर आफ्नो टोयलेट खोल्ने व्यवसायहरू आज बालेन निषेधित क्षेत्र भनेर व्यवसाय चलाइरहेका छन्। न्यु रोडको हालत त्यही छ, बानेश्वरको हालत त्यही छ। मारवाडी समुदाय, नेवार समुदाय र थकाली समुदाय जसले नेपालको अर्थतन्त्रमा सबभन्दा धेरै योगदान दिएका छन्, आज तिनीहरूमाथि नै योजनाबद्ध आक्रमण भइरहेको छ। त्यही भएर नेपालको अर्थतन्त्रमा योगदान दिएको यो समुदायलाई हामीले बचाउनुपर्छ र राष्ट्रिय युवा सङ्घ नेपाललाई सङ्गठित गर्दै, सिप दिँदै, व्यवसाय बनाउँदै नेपालको अर्थतन्त्रलाई नयाँ उचाइमा लानुपर्छ।